मेन्स्ट्रुएसन, रजस्वला। म यसको बारेमा मैले जानेको र मेरो एक्सपिरियन्स र मैले के फिल गरेँ। एउटा छोरी मान्छे भएपछि यो कुरा चाहिँ अरू कसैले फेस गर्छ, कसैले छिटो फेस गर्छ र कसैले ढिलो फेस गर्छ। र इभन म मेरो कुरा गर्छु, मेरो चाहिँ 13 वर्षमै यो रजस्वला भयो, लाइक मेन्स्ट्रुएसन। मलाई थाहा थिएन। मलाई यो पनि लाग्थ्यो कि इभन यो कुरा मेरो मम्मीलाई, मेरो दिदीलाई पनि थाहा छैन जस्तो मलाई फिल हुन्थ्यो क्या। When I child, म बच्चा थिएँ त्यतिखेर। अनि मैले मेरो साथीलाई भनेँ, अनि मेरो साथीहरूले केही हुँदैन, यो हुन्छ महिना महिनामा, हामीलाई पो हुन्छ भने उनीहरूले मलाई कपडा लाउने सजेस्ट गर्यो क्या। म त बच्चै थिएँ, मैले कपडाहरू लगाएँ। अनि यो कुरा अब थाहा हुन्छ नि त मम्मीलाई, दिदीलाई, अनि भन्नुभयो मम्मी दिदीहरूले पनि अब कपडाहरू लाउनुपर्छ, नरम सफा हुनु। मलाई कस्तो मन पर्दैन थियो कपडा लाउनु। सायद त्यतिखेरको टाइममा प्याड थियो थिएन, लाइक थियो होला, तर मलाई थाहा थिएन। बट त्यसको 1 इयर 2 इयर्समा मैले कपडालाई क्विट गरेर मैले प्याडै लगाएँ, किनभने अलिक अनकम्फर्टेबल लाग्थ्यो त्यो कपडा सर्ने, लाइक यताउति हुने। अनि त्यो भएर प्याड चाहिँ मम्मीले जस्ट रेगुलर किनेर ल्याइदिनुहुन्थ्यो, म त्यही लाउँथेँ। अनि म चाहिँ यो बारेमा किन भन्दैछु भने हर कसैले यो कुरा फेस गर्छ क्या। एभ्री गर्लले होइन, हरेक महिना 3 दिनदेखि 4 दिन, कसैको 7 दिनसम्म यो कुरा फेस गर्छन् क्या। अनि म चाहिँ के भन्न चाहन्छु स्पेसल सबैलाई, तपाईँको लाइक बहिनी, दिदी, लाइक वाइफ, मदर त्यस्तो कन्डिसनमा हुनुहुन्छ भने प्लिज रेस्ट गर्नु टाइम दिनु होला। मुडहरू स्विङ्स हुन्छ होइन, मुडहरू यताउति हुन्छ, प्लिज बुझिदिनु होला, केयर गरिदिनु होला। भर्सक तातोहरू उहाँहरूलाई के खानु मन लाग्छ दिनु होला, उहाँहरूको कुराहरू सुनिदिनु होला। इभन म के भन्न चाहन्छु भने जो हाम्रो देशलाई लिड गर्छ, जो समाजलाई लिड गर्छ, त्यो पर्सनहरूले चाहिँ यो भिडियो हेर्छ भने एभ्री गर्ललाई चाहिँ मिन्स भएको टाइममा 1 डे रेस्ट, इभन 2 डेसम्म रेस्टको व्यवस्था गरिदिनु होला। अनि हरेक युवतीहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँको त्यो मिन्स भएको त्यो प्याड हुन्छ नि, जहाँ पायो त्यहीँ नफ्याँकिदिनु होला। लाइक बाटोतिर, टोइलेटतिर, पब्लिक टोइलेटतिर, बगानतिर त्यसो नगर्नुहोस्। भर्सक हाइजिन मेन्टेन गर्नुहोस्, सक्नुहुन्छ भने हरेक दिन नुहाउनुहोस्, आफूलाई सफा राख्नुहोस्। र भ्याउनुहुन्न भने मिन्स भएको दिन चाहिँ सरसफाइ गर्नुहोस्, आफ्नो शरीर नुहाउनुहोस्, रेस्ट गर्नुहोस्। अनि त्यो मिन्स भएको प्याडलाई चाहिँ सक्नुहुन्छ भने खडाल खनेर होइन, जमिन खनेर त्यहाँ मजाले खल्टा पुरिदिनुहोस्। अनि इभन सक्नुहुन्न भने चाहिँ त्यो प्याडलाई हप्ता दिन 10 दिनसम्म राखेर जलाइदिनुहोस्। इभन म चाहिँ कस्तो गर्छु भने हप्ता 10 दिनसम्म त्यो प्याड राख्छु। अनि व्यवस्थित रूपमा हाम्रो यस्तो बनाएको छौँ क्या ट्याङ्क, मतलब हुन्छ नि एउटा के भन्छ इनार टाइपको क्या, फोहोर जलाउने हामीले बनाएको छौँ होइन, त्यहाँ चाहिँ हामी जलाइदिन्छौँ। त्यही भएर त्यो हामी हर कसैलाई ब्लेम नगरौँ, भर्सक हाम्रो कुराहरू हामी आफैले नै सल्भ गर्दै जाउँ। अनि म चाहिँ यो किन भन्न चाहन्छु, त्यो प्याडहरू व्यवस्थित भयो भने रोगहरू फैलिँदैन। जति पनि रोगहरू लागेको छ नि हाम्रै हिलचिक्राइले हो क्या। तपाईँलाई मलाई हर कसैलाई रोग लाग्छ नि, त्यो आफ्नै हिलचिक्राइ हो र हामी सबैको पनि हिलचिक्राइ हो। अनि त्यो व्यवस्थित रूपमा प्याडहरूलाई है जलाउँ, प्याडलाई व्यवस्थापन गरौँ है। प्याडहरू जहाँ पायो त्यहीँ देख्छु क्या म, त्यही भएर त्यो प्याडहरू चाहिँ जीवजन्तुले खाइरहेको पनि देख्छु, नराम्रो लाग्छ। त्यही हो, सफा रहौँ, सचेत रहौँ, त्यही हो, यस्तै हो लाइफमा। सधैँ खुसी रहौँ, आफूले जानेको कुराहरू सिकौँ, अरूले जानेको कुराहरू सिक्नुहोस्, सधैँ खुसी रहनुहोस्। Love you.